भन्न नि, नमस्कार, म पशुपति शर्मा, मैले भर्खर मात्रै मेरो कुरकुरी बजारमा ल्याएको छु अरे। आशा छ यहाँले मेरो कुरकुरी हेरिदिनु हुनेछ। अरे मेरो कुरकुरी एकदम यहाँले धेरै मन पराइदिनु भएको छ, देश तथा विदेशमा मन पराउनु भएको छ मेरो कुरकुरी। तिनका कुरकुरी हामीले किन मन पराउने? के एल्बम हो त्यो के? हाम्रो पुलिस दाइ सर जय नेपाल टनक्क तन्केर ड्याङ ठोक्ने। हजुरहरूको काम पनि ठोक्ने र रोक्ने मात्रै भयो क्यार्ने सर। तर हाम्रो सुरक्षाकर्मीलाई मैले मान्छु क्या सर, यति गाह्रो हुन्छ हजुरहरूलाई हात समात्नु कहिल्यै छैन, उही बन्दुक मात्रै समातेर जाने भयो। हजुरहरूलाई त श्रीमतीको भन्दा नि बन्दुकको माया हुन्छ होला है सर। कहिलेकाहीँ फेरि राति सपना त्यो बन्दुक फेरि सिराना हालेर सुत्न पर्ने हुन्छ, अनि फेरि श्रीमतीले मै खाएँ भने रातभरि बन्दुकलाई मै खान पर्ने, कुन दिन बन्दुक पड्किन्छ अनि थाहा पाउनुहुन्छ। हुन त एउटै हो, श्रीमती नि पड्किन्छ नि बन्दुक नि पड्किन्छ। तर गाह्रो छ क्या, जे होस् छुट्टी मिलाउन नि कति गाह्रो है। अब कहिलेकाहीँ छुट्टी हुन्छ, श्रीमतीले भेट्न जानु पर्यो, टाढा घर रहेछ भने त रोल्का रुकुम रहेछ भने त फेरि जम्मा 6 दिनको छुट्टी दियो भने त जाँदा 3 दिन आउँदा 3 दिन, घर आए 1 घन्टा बसेर बुढी I love you भन्ने फर्किहाल्ने, कस्तो गाह्रो क्या। अनि यसरी भएन भनेर ऊ त्यो सरले चाहिँ एक दिन क्यार रुममा छ भने हेर बुढी तिमीहरूमा यसरी भेट भइएन, अब तिमीहरूमा दुइटै पुलिस हुनुपर्छ भनेर फेरि आफूले श्रीमतीले नै पुलिस बनाउनु भएको छ। अनि 2-4 वर्ष त 2-3 वर्ष त यहीँ पोखरा मोज गर्नुभएको छ, श्रीमान श्रीमती ड्युटी बस्दा पनि श्रीमानले श्रीमती हेर्ने, श्रीमतीले श्रीमान हेर्ने गर्ने भएछ। अनि यिनीहरूलाई अति भयो भनेर श्रीमतीलाई दमौली सरुवार दिएछ, आफू यहाँ फेरि आफू दमौली हुँदा श्रीमतीलाई गोर्खा, गोर्खा हुँदा यता, साह्रै गाह्रो छ है सर हजुरहरूलाई। जय नेपाल। कता जानुभयो हाम्रो राधिका दिदी? ओ मेरो राधिका दिदी लौ नमस्कार। अरे मैले यी दिदीको कामै छैन, आधी घन्टा प्रस्तुत हुन्छ, आधी घन्टा प्रस्तुतिमा 15 मिनट गीत गाउँछ नि, 15 मिनट हाँसेर जान्छ यिनले। यिनलाई कसले काटको पिँडालु खाएर आउँदो रहेछन् क्या यी, पिँडालुको तिन खाएर आउँछ, आ साला गीत गाउनु छैन ए आएको यहाँ। फेरि गीत पनि कस्तो क्या राम्रो नाचेछ मलाई क्या राम्रो नाचेछ भन्छ नि। यहाँ दाजुभाइहरू कोही राम्रो नाच्ने होइन, सब आफ्नो तालमा। त्यो राधिकाले कसले गाएको पनि नाच्नेलाई मतलब छैन, गाउने को पनि हेर्नु छैन, भुइँतिर हेरे खान्, एकले अर्कालाई हाँसेका छन्, रिसा खान्, एकले अर्कालाई नाच्ने बेला परिचय हेरेर नाचेन हुन्थ्यो नि, परिचय सरिचय छैन, ऊ को मतलब छैन, ठोसिए नि उसले ठोसिया। अनि एकजना फेरि त थाल डान्स रहेछन्, ती होइन नि थाल डान्स कठाइ बिचरा यी बिहानदेखि रित्तो थाल लिएर नाचेछन्, यिनलाई कसले खाना पनि दिएको छैनन्। घरबाट एउटा बुढीको थाल एउटा आफ्नो थाल दुईवटा थाल उठाएर लिएर आर्छन्, यिनका छोराछोरी पनि रहन्छन्, रित्तो थाल ल्याछन् यसो अरेछन्, यिनको अरू स्टेप रहन्छ फेरि, बरु यसो अरू न कोहीले केही त दिन्छन्, बरु खालि यसो अरेछन्। फेरि नाच्दा नाच्दै ओल्लो छेउ पुग्छन्, फेरि पल्लो छेउ पुग्छन्, घरिघरि पृथ्वी चोकतिर पनि जान्छन्, फेरि कता खोलातिर जान्छन् भन्ना डर। यिनको नाच अचम्मै रहेछ। फेरि यहाँ बस्ने लाउरे दाइ रहेछन्, फेरि यिनको डान्स मेरी आमा मान्छे नै फटाङ्ग्रे जस्तो, फटाङ्ग्रेले चस्मा लाउँदै यस्तै देखिन्छ ल ठ्याक्कै। यिनको नाच फेरि यिनले कसले गाएको हेर्नु छैन यिनलाई, यी बिचरा लाउरे रहेछन्, जमाना बन्दुक समातेको, उनको डान्सै बन्दुक डान्स, घोत्न जाने, फेरि घोत्न जाँदा रहेछन्। हेर त्यो दिदीलाई, त्यो दिदी फेरि बद्दा बद्दा हैरान, यसो अर्थ नि घोत्न जान्छन्। ती दिदी फेरि छेक्दा छेक्दा कता कता घोत्न भन्ने डर तिनलाई, यसो अरिखिन् छेकिखिन्। फेरि हेरी आसकोट लाउने नाक चुचो चुचो हुने टिको लाउने दाइ फेरि अचम्मैको डान्स फेरि त्यो चैता हावाले बुट्टा हल्ला जस्तो क्या, यसो क्या कता बुट्टा भाँचिन्छ भन्ने डर।
ओहो, हेरी दिदीको डान्स गुर्सिन दिदी हेरी यहाँ बसेर बदम खाइछन्, तिमीलाई बदमी बुढी कति घिच्न हो हतारो यिनलाई। यहाँ हँसाउने मान्छे आहा त्यो पानी पर्छ भने फेरि त्यो पाल मुनि बसिन् अनि फेरि क्यार्छिन् भने यिनको डान्स फेरि एक नम्बर पङ्खा क्या, सिलिङ पङ्खा, एक नम्बरमा सिलिङ पङ्खा घुम्छ नि। यिनले कसले गाएको मतलब छैन, राधिका हुन् कि पालिका हुन्, यिनलाई कसैको मतलब छैन। यिनको घरका बुढाबुढी छोराछोरी कसैको मतलब छैन। आँखा चिम्मो अरे अनि एक नम्बर पङ्खा। अनि अहिले छिटो गीत गायो भने दुई नम्बर पङ्खा। अनि अहिले छिटो सानो गरिदियो भने रौसी हात त भयो मलाई त। तर यिनलाई लाउँदैन, यिनलाई घुमाउँदैन। हुन त घुमाइकन दुईटा पाइसक्यो। अनि फेरि ती दाईको डान्स गरेर चाहिँ धान पत्ताउ डान्स, कसैको मतलब छैन। धान पत्ताउँदा बताउँदा हैरान परेको जस्तो थियो। यहाँमा कस्तो हो डान्स आजभोलिको, मतलब कसैको नै। एकजना फेरि आउँदो रहेछ साबुन लगाउ डान्स। त्यो डान्स देखेर मलाई अचम्म। दिदी फेरि मान्छे नै जहिले हेर्दा त्यस्तै, अब त बुढी हो नि भन्नु जस्ता तस्तै। अनि के खाँदै रहेछन् यिनले यस्तो, के खुवाउँदो रहेछन् यिनलाई? राजेश हमालको पनि त्यस्तै, हे यो पनि त्यस्तै। फेरि कस्तो कपडा लाग्यो नि डोको घौटा जस्तो, मोलको डोको घौटा जस्तो क्या। हुन त ठिक हो, गर्मी महिनामा जस्तो यस्तो गरिदियो भने नि शरीरमा कति काँडा उम्रेको थाहा छैन, त्यस्तो जालीवाला लाग्छ। यिनलाई जाडो पनि नहुने, यिनलाई भोक पनि नलाउने, यिनलाई केही पनि नहुने, यिनको रूप पनि केही नहुने। जसलाई एउटा कोही फेरि बिहार्छ भने माला लिएर ठिक्क पार्छिन्। फेरि कुन दिन कसलाई माला लगाइन्छन् अनि कसलाई। म त यस्तो देखेर दिगदार लान्छ क्या मलाई, कहाँ जाने होला म। अब फेरि अब गीत हेर्नुहोस्, आजभोलिको अचम्म अचम्मको गीत हुने। फेरि त्यो पशुपति शर्माले गीत गाउनुभयो, हाम्रा देशका नेता सबै सबै भ्रष्टाचार, यी नेतालाई ठिक्क पार्न लौरो ठिक्क पार, हाम्रा नेतालाई कुरी कुरी कुरी, हाम्रा नेतालाई कुरी कुरी कुरी। गीत पनि कस्तो, एल्बमको नामै कुरी कुरी आजभोलि क्या। अब कस्तो छ भने यो कुरी कुरी, अब यी एल्बमको नाम कोही क्याम्पस पढ्न आउने हुन्छ, कोही गलबन्दी ल्याउ बैना भन्ने हुन्छ। अब यो क्याम्पस पढ्न आउने एल्बम छ भने भन्न नि कति सजिलो, नमस्कार दर्शकहरू, मैले भर्खर मात्रै मेरो क्याम्पस पढ्न आउनेलाई बजारमा ल्याएको छु भन्न सजिलो। त्यो कुरी भन्न नि, नमस्कार म पशुपति शर्मा, मैले भर्खर मात्रै मेरो कुरी कुरी बजारमा ल्याएको छु अरे। आशा छ यहाँले मेरो कुरी कुरी हेरिदिनु हुनेछ अरे। मेरो कुरी कुरी एकदम यहाँले धेरै मन पराइदिनु भएको छ, देश तथा विदेशमा मन पराउनु भएको छ मेरो कुरी कुरी। तिनका कुरी कुरी हामीले किन मन पराउने? के एल्बम हो त्यो, के गीत हो? यहाँले मेरो कुरी कुरी हेरेर नाच्दिनु भयो अरे। तिनका कुरी कुरी हामी किन नाच्ने? होइन, कस्तो कस्तो एल्बम हो, के हो यो? यहाँहरूले मेरो एकदम हिट भएको छ मेरो कुरी कुरी, मेरो कुरी कुरीलाई युट्युबमा हेर्नुहोस् अरे, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोस् अरे तिनका कुरी कुरी। ए आमा के हो यो जमाना? ए ठुली आमा के भएको? अचम्मै यस्ता गीत आउँछन् भने मैले पनि एउटा बजारमा एकदम हिट एल्बम निकालेको छु, मेरो पनि गीत त्यस्तै छ, पिसाब ला। लौ अहिले भर्खरै निकालेको त मैले पिसाब ला। यो गीत छिटो हाम्रो प्रजापति गुरुले गाउँदै हुनुहुन्छ, पिसाब ला भन्ने। उहाँलाई बढी पिसाब लाउने भएको हुनाले मैले एकदम छानेको हजुरलाई गाला हात लाख्ने यस्ता गीत कसरी गाउने होला भनेर।
साइडमा साइड भोकल उहाँले दिनुहुन्छ छोप्नको लागि। यो मुख छोपिछिन्, अब गीत छोप्छिन्। गीतै कस्तो त, पिसाब लाग्यो साह्रै नै चापो साइला टोयलेट कता छ, टोयलेट त देखायौ चुकुले रहेनछ। चुकुलै नभएको टोयलेट जस्तो हाम्रो यहाँ भित्र छ नि पछाडि, चुकुलै छैन, त्यहाँ भएको टोयलेट चुकुलै छैन। कति गाह्रो हुन्छ, कति पिसाब चापे हो, गएर घ्वाट्ट बसेर चुकुल छैन, क्यार्ने अब। अब क्यार्ने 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 भन्यो अनि यसले चाहिँ पछाडि ढोका यसो धान्नु मिल्दैन। अब क्यार्ने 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 भन्यो फेरि के अरे क्यार्ने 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 भन्यो फेरि यता यसो गऱ्यो भने मिल्दैन, यसले धाने नि। मेरो टाउको लहरै सर नि नमिल्ने, अनि खुट्टो लहरै यसो गर्न पर्ने, फेरि खुट्टो यताबाट यता राख अनि कुकुर स्टाइल। अब क्यार्ने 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 आफूलाई आपत परिसक्यो है। अब गीत गाउँ भने फेरि यहाँ कलाकारले गाएन त्यहाँ सुन्दैनन्। क्यार्ने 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 भन्यो फेरि त्यो के अरे पानी भरो क्या त्यो भाँडामा, अनि पानी ढोका राख अनि यसो गर्दाखेरि फेरि एउटाले धक्का चर्र पुगिन्छ फेरि। यस्तो गाह्रो छ हेर्नु, साह्रै गाह्रो। अब गाह्रो गाह्रो गीत छ अहिले हेर्नुहोस्। हाम्रो यो पशुपति शर्माको गीत पनि भइहाल्यो, हाम्रो दिदीले पनि राम्रो गीत गाउनुभयो। अहिले हाम्रो प्रकाश सपुतले कति राम्रो गीत निकाल्नुभयो है, मलाई साह्रै मनपर्छ क्या त्यो गीत। किन हामी नेपालीहरू सबै नेपालमा केही छैन, यिनलाई त्यसै बिर चले यिनलाई यस्तो हाँस्य कला राख, यिनलाई हाँस्नु पनि छैन, यिनलाई काख्नु पनि छैन, यिनलाई आफ्नै छुट्टै व्यवहार छ। बल्ल हेरेँ यिनलाई घरमा भैँसी फुत्केको कि यिनको सुवास्नी पहिला गयो कि सुवास्नी पहिला गएर चाहिँ यहाँ यत्रो हाँस्य कला राख यिनलाई त्यो मरे बिरालो जस्तो अलिक हुन्छ नि। हाँस्नुपर्छ क्या, किनभने जो हाँस्न जान्दछ त्यो बाँच्न जान्दछ, जो हाँस्न जान्दैन त्यो बाँच्न जान्दैन। जो धेरै हाँस्छ ऊ धेरै किन जान्ने हुन परेको कस्तो कुरा भनौँ नि। जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ, स्वस्थ पनि भइन्छ क्या, त्यही भएर हाँस्नुपर्छ। हामी हँसायौँ ए त्यसले यस्तो बोल्यो त्यसले नभन्नुहोस् क्या, हाँसिदिनुहोस् सिद्धि हो नि। अब के अरे हाम्रो गीत छ प्रकाश सपुतको, कति राम्रो गीत छ है। विदेशमा हाम्रो नेपालीहरू विदेशमा जानुहुन्छ, पैसा कमाएर आउँदाखेरि बाकसमा आउँदा साह्रै दुःख लाउँछ, यस्तो दुःख लाउँदै गीत निकाल्नु भयो। तर एउटा जडिया बुढो जाँड खाइ खाइ टोलमा पनि दुःख दिएको, घरमा पनि दुःख दिएको, स्वास्नी कुट्ने है, छोराछोरी कुट्ने, त्यो जडिया श्रीमान स्वर्गीय हुँदाखेरि श्रीमतीले कसरी गाउँछिन् हेरौँ है। ए स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि, एक बोतल रौसी साथैमा लैजाऊ तिर्खामा खाउला नि, मान्छेको भिडमा नखोल्नु बोतल पुग्दैन सबैलाई, कुनामा जानु सुटुक्कै पार्नु ज्यान फाल्ने दबाईलाई, बोल माया बोल। तर दुःख लाउँदो आजभोलि केटाकेटी भेट भयो बोल भन्दैनन्, बोल्ने चल्नु मतलब छैन, बोल होइन खोल माया खोल। के हो यो जमाना? अनि केटाकेटी भेट भयो होटलमा बसे, अनि केटीले भन्छन् होइन, अब फेरि होटलमा कति डर छ क्या केटाकेटीलाई माया प्रेम गर्नेले यसो रेस्टुरेन्टमा होटलमा बस्छ भने यति डर। हाम्रो पुलिस दाइ फेरि केटाकेटी कहीँ बसे कि चेकिङ गर्न गइहाल्ने, चेक गरिहाल्ने, केटाकेटीलाई छुट्याइहाल्ने। ए पुलिस दाइ हजुरलाई चेकै गर्न मन लागेको छ भने माया गर्ने ठाउँ होइन क्या, भ्रष्टाचार गर्ने ठाउँ चेक गर्न जानुहोस् क्या, घुस खाने ठाउँ चेक गर्न जानुहोस्, जबरजस्ती बलात्कार गर्ने ठाउँ चेक गर्न जानुहोस्। केटाकेटीले माया गर्ने ठाउँ के चेक गर्न जाने छ? यसलाई आजबाट यसो मिलाउनु छ है सर, ठिक गर यो लटेरै भन्नुभयो। तर यति ठुलो मान्छे, यति वरिष्ठ मान्छे, ठुलो मान्छे हो म। अब हजुरहरूले देखिसक्नुभयो, ए प्रजापति गुरु ल मलाई अब तुरुन्तै एकदम ठुलो मान्छे वरिष्ठ मान्छे यहाँ छु, मलाई सम्मान गरिहाल्नुहोस् त जोसालाई उडाएर ट्याप्प लाएर। ल त हजुर, ल हजुर यो लटेलाई सम्मान गर्नुपर्छ भने जोरदार ताली बजाउनुहोस् त हजुर।
त्यस्तो गीत हुन्छ? पिसाब आयो, आची आयो, त्यस्तो गीत हुन्छ? तेरो हौसला छ इधर त। त्यस्तो गीत हुन्छ?
यो मान्छे यो औद्योगिक व्यापार मेला आउँछ भने म घरबाटै हिँड्ने थिइनँ।
त्यस्तो गीत हुन्छ त इधर कम।
अहिले त त्यस्तो गीत होइन, अहिले त यस्तो गीत हुन्छ।
ल यो जान्ने भएको हेर
यहाँ सुन। हे कमिसन धेरै अलकत्र थोरै मिसाउँछन् रे पिचमा।
ल हेर यो बोलेको
हे कमिसन धेरै अलकत्र थोरै मिसाउँछन् रे पिचमा। ए त्यही भएर खाल्टा खुल्टी बिच बिचमा, ए त्यही भएर खाल्टा खुल्टी बिच बिचमा।
राम्रो गायो यसले,
हे
मन पर्यो।
गणतन्त्र ल्याउँछु भन्दै राजतन्त्र फालियो, ए धुलै धुलो बाटोले आँखा टालियो, ए धुलै धुलो बाटोले आँखा टालियो। ए आफ्नी स्वास्नी भनेको झुकिएर इमामाकी बुढीलाई अँगालो हालियो, ए ताङ्गी नाङ्गिन चट। यस्तो गीत हुनुपर्छ, बुझिस्? मलाई सम्मान गरौँ यहाँ।
त्यस्ता गीत मात्रै भएर हुन्न नि बाबु, मुक्तक पनि जान्न पर्छ नि बाबु। जस्तो यस्तो सुन।
मुक्तक ल भन भन यहाँ इधरको
हे राधिका, हे राधा, तिमी बिना म छु सधैँ आधा। हे राधा, तिमी र मेरो मन मिल्यो भने प्यार हुन्छ। तिमीले बिहा गर्ने बुढो तिम्रो लागि बुढो होला, तर तिम्रो बुढो मेरो जार हुन्छ। यस्ता मुक्तक।
तेरो हौसला छ, तेरो बैकर परे त्यस्तो मुक्तक हुन्छ। अहिले त यस्तो मुक्तक हुनुपर्छ।
ल
यहाँ सुन्न, हाम्रो माग यति, हाम्रो माग यति, लुटेको जमिन फिर्ता हो, सिमानाको कुरो। हाम्रो माग यति, लुटेको जमिन फिर्ता हो, फिर्ता नदे मोदी आपका गर्दन छेद गरे भुइँमा गिर्ता हो। खत्रै आयो नि, ताली बन्द सुरु भइसक्यो, भनेकै छैन भनेपछि कति भन्ला। हाम्रो माग यति, लुटेको जमिन फिर्ता हो, फिर्ता नदिए मोदीज्यू आपका गर्दन छेद गरे भुइँमा गिर्ता हो। वीर गोर्खाली अब चुप लागेर बस्दैनन् भारत, के काला पानी लिपुलेक तेरा बाउको वीरता हो।
यो चाहिँ मन पर्यो है मलाई। वाह, आहा, ल बैकर जे भने यो एकदम ठिक लाग्यो मलाई।
यस्तो हुनुपर्छ, यस्तो भन्न, त्यस्तो त्यो जार हुन्छ भनेर हुन्छ। मलाई सम्मान गरौँ, यस्तो खतरा मुक्त भने मामा ल मलाई गरिदिउँ त।
सम्मान त मलाई हुनुपर्छ। यो मान्छे त जति राम्रो मुक्तक भने पनि ठुलो मान्छे भनेको म, यो सम्मान मलाई हुनुपर्छ। त घर गइहाल बाबु।
तँ घर जा, राम्रो ताली त मेरोमा आछ। मैले त अझ भनेकै छैन।
ए पुलिस दाइ, जबरजस्ती गरेर यसलाई समातेर खोरभित्र लैहाल्नु, त्यसलाई समातिहाल्नु त।
समात समात पुलिसले यसलाई समात, पुलिस नै आछ भने समाते, मैले समात। लौ
ए
लौ के भन्ने हो यो लठेले?
सुन्नु न, ए यता सुन्नु न, त्यो बैगरे अलि मसँग मातियो, हजुरले चप्पल खोलेर त्यसको गालामा दिइहाल्नुहोस् त।
तेरी मलाई सम्मान गर्नु पर्दैन, मैले कम त राम्रो देऊ देऊ चप्पलले त्यसको गाला देऊ, लालुपातीले मेरो गाला देऊ न, ओठली आऊ झ्याम्मै औँला हालिदिइहाल्यो।
ओए तिमीले औँला नहाल, मान्छे चिनेर औँला हाल त्यहाँ।
ल
ती को चिने हस्?
चिनेको छु नि, को हुन् ल भन् त?
ती को हुन्? ती त मेरो गर्लफ्रेन्ड हुन्, गर्लफ्रेन्ड।
ओए गर्लफ्रेन्ड भन्छस् तिमीलाई? मेरी कान्छी बुढीलाई तैँले गर्लफ्रेन्ड भन्छस्?
अच्छा मेरी हुन्।
ती त मेरी हुन्।
ओहो, तिनले मेरी भन्न त त्यस्तै बाबु। अस्ति तिनले मलाई तिनका आफ्नो घर लर, आफ्नो घरभित्र लर, आफ्नो सुत्ने खाटमा मलाई राखेर
सुत्ने खाटमा राखेर के यो खुस छ के?
खुस भात खुवाएरै पठाएको हुन्।
शीतल भयो, यसलाई त भात खुवाएर पठाइरहेछु नि, मलाई त झन् मुई नै खुवाएर पठाए।
ओए तिनलाई जे पातैन भने यो माघमा तिनको मेरो बिहा हुने कुरो छ।
तँसँग बिहा हुने कुरो भएर के भयो त? झन् मसँग छोरछोरी नै हुने कुरो छ।
ओए त ए हजुर मलाई सम्मान गरिहाल्नुहोस् त, हजुर मलाई ढिलो भयो हजुर।
के? ओए त बढी बोल्छस्, तँलाई के को सम्मान हो?
ओए न्यु खोजेकोस् पख पख, तँलाई म यो यस्तो घुमाएर दिउँ,
खोजेको तँलाई के को सम्मान? के को छिस हो?
यो राउन्ड कि खालास
ए तेरो राउन्ड किक, यो बाउन्ड किक हेरी, यसका राउन्ड किक।
ए सरी है त्यता।
ए उता गएर औँला हालिहाल्यो नि मोराले। पार्ट टाइम ओभर टाइम सबै गरिसक्यो।
ओए सम्मान भनेको मलाई हुनुपर्छ त,
मलाई हुनुपर्छ।
तँलाई यो चामलले हानेर थडे।
ओए यो नातिलाई हो। आइया तँ बढी बोल्छस्, लौ जा।
लौ जा नि खोजेको सम्मान मलाई हुनुपर्छ यहाँ, मलाई हुनुपर्छ यहाँ सम्मान मलाई।
ओए सम्मान मलाई हुनुपर्छ।
लट्टे एकछिन बस्छ आया। ए बा दिउँसै क्यारो नि आया। ओ दिउँसै क्यारो आया।
आइयो मलाई हुनुपर्छ सम्मान यहाँ।
लट्टे इधर कम।
हारिस
त यहाँ आइज। तर म यहाँ आइज। अब सुध्रिनुपर्छ। जाबो एउटी केटीका लागि तर म यसरी झगडा गर्ने हो। अब तर म यहीँ भएका दाजुभाइ झगडा गर्ने होइन, लड्ने होइन। अब तर हामी लड्नै परे। अहिले हाम्रो सिमाना दिनदिनै मिचिरहेको छ। सिमानामा गएर दुश्मनसँग लड्ने, बुझिस्?
वाह
ताली ठोक्दिनु कनी कनी बोलेको छु।
वाह बैकारे वाह। अहिले भने मैले तँलाई ठोक्ने भएँ क्या बैकारे।
फेरि ठोक्ने? के ठोक्ने?
यति राम्रो कुरा आएकोमा मैले तँलाई अब फेरि एकचोटि सलाम ठोक्ने भएँ।
तैँले मलाई सलाम होइन, सलाम त यत्रो मेला राख्ने उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारीहरू र मेला हेर्न आउने दर्शकहरूलाई हामी दुवैजनाको सलाम। हस्, नमस्कार।
रमाइलोको रूपमा मात्रै लिइदिनु होला, हाँसोलाई हाँसोको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिइदिनु होला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरलाई खुस्सा I love you मेरो।